नमस्कार मित्रहरू, नेपाली ल इन्फो च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी मुलुकी अपराध संहिता 2074 अन्तर्गतको भाग 2 को परिच्छेद 13 मा रहेको गर्भ संरक्षण विरुद्धको कसुरको बारेमा जानकारी दिन गइरहेका छौँ। आउनुहोस् सुरु गरौँ। दफा 188 गर्भपतन गर्नु नहुने। उपदफा 1। दफा 189 को अवस्थामा बाहेक कसैले गर्भपतन गर्न वा गराउन नियतले वा गर्भपतन हुन सक्छ भन्ने जानी जानी वा विश्वास गर्नुपर्ने कुनै काम गरी गर्भपतन गराउनु हुँदैन। उपदफा 2। कसैले गर्भवती महिलालाई करकाप गरी वा धम्की दिई वा ललाई फकाई वा प्रलोभनमा पारी गर्भपतन गर्न हुँदैन। उपदफा 3। उपदफा 1 वा 2 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई देहाय बमोजिमको सजाय हुनेछ। खण्ड क। 12 हप्तासम्मको गर्भ भए 1 वर्षसम्म कैद र 10,000 रुपैयाँसम्म जरिवाना। खण्ड ख। 12 हप्ताभन्दा बढी 25 हप्तासम्मको गर्भ भए 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना। खण्ड ग। 25 हप्ताभन्दा बढीको गर्भ भए 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना। उपदफा 4। गर्भपतन गर्ने काम गर्दा तत्काल गर्भपतन नभई बच्चा जिउँदो जन्मी त्यस्तो कामको परिणाम स्वरूप जन्मिएको बच्चा तत्काल मरेमा यस दफाको प्रयोजनका लागि गर्भपतन गरिएको मानिनेछ। उपदफा 5। कसैले कुनै गर्भवती महिलाको ज्यान लिने उद्योग गर्दा त्यस्ती महिला नमरी निजको गर्भमा रहेको 25 हप्ता वा 25 हप्ताभन्दा बढी अवधिको गर्भपतन हुन गएमा सो काम गर्ने कसुरदारलाई यो संहिता वा अन्य कानून बमोजिमको सजायमा थप 5 वर्षसम्म कैद हुनेछ। उपदफा 6। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कसैले कुनै गर्भवती महिला विरुद्ध कुनै रिसिबीले कुनै काम गर्दा गर्भपतन हुन गएमा गर्भपतन गर्ने नियतले त्यस्तो काम गरेको रहेनछ भने पनि देहाय बमोजिमको सजाय हुनेछ। खण्ड क। 12 हप्तासम्मको गर्भ भए 1 वर्षसम्म कैद। ख। 12 हप्ताभन्दा बढी 25 हप्तासम्मको गर्भ भए 3 वर्षसम्म कैद। खण्ड ग। 25 हप्ताभन्दा बढीको गर्भ भए 5 वर्षसम्म कैद। उपदफा 7। कसैले गर्भपतन गराउने उद्देश्यले गर्भमा रहेको भ्रूणको लिङ्ग पहिचान हुने कुनै काम गर्न वा गराउन र त्यसरी लिङ्ग पहिचान भएपछि गर्भपतन गर्न वा गराउनु हुँदैन। उपदफा 8। उपदफा 7 बमोजिमको कसुर गर्ने व्यक्तिलाई देहाय बमोजिमको सजाय हुनेछ। खण्ड क। गर्भपतन गराउने उद्देश्यले गर्भमा रहेको भ्रूणको लिङ्ग पहिचान गर्ने वा गराउनेलाई 3 महिनादेखि 6 महिनासम्म कैद र खण्ड ख। लिङ्ग पहिचान गरी गर्भपतन गर्ने वा गराउनेलाई उपदफा 3 मा लेखिएको सजायमा थप 1 वर्षसम्म कैद। दफा 189। गर्भपतन गराउन सक्ने। दफा 188 मा जुनसुकै कुरा लेखिएको भए तापनि स्वास्थ्यकर्मीले देहायको अवस्थामा गर्भपतन गराएकोमा यस संहिता अन्तर्गतको कसुर भए गरेको मानिने छैन। खण्ड क। गर्भवती महिलाको मन्जुरीले 12 हप्तासम्मको गर्भपतन गराएकोमा। खण्ड ख। गर्भपतन नगराएमा गर्भवती महिलाको ज्यानमा खतरा पुग्न सक्छ वा निजको शारीरिक वा मानसिक स्वास्थ्य खराब हुन सक्छ वा विकलाङ्ग बच्चा जन्मन्छ भनी इजाजत प्राप्त चिकित्सकको राय भई त्यस्ती महिलाको मन्जुरीले गर्भपतन गराएकोमा। खण्ड ग। जबरजस्ती करणी वा हाडनाता करणीबाट रहन गएको 18 हप्तासम्मको गर्भवती महिलाको मन्जुरीले गर्भपतन गराएकोमा। खण्ड घ। रोग प्रतिरोधात्मक क्षमता उन्मुक्ति गर्ने जीवाणु HIV वा त्यस्तै प्रकृतिको अन्य निको नहुने रोग शरीरमा भएकी महिलाको मन्जुरीले गर्भपतन गराएकोमा। स्पष्टीकरण। यस दफाको प्रयोजनका लागि स्वास्थ्यकर्मी भन्नाले निर्धारित योग्यता पुगी गर्भपतन गराउन इजाजत प्राप्त गरेको चिकित्सक वा स्वास्थ्यकर्मी सम्झनुपर्छ। दफा 190। हदम्याद। यस परिच्छेद अन्तर्गतको कसुरमा त्यस्तो कसुर भएको कुरा थाहा पाएको मितिले 6 महिना नाघेपछि उजुर लाग्ने छैन। मित्रहरू, यो थियो गर्भपतन वा गर्भ संरक्षण सम्बन्धी नियम कानुनहरू। यो नियम कानुन तपाईलाई कस्तो लाग्यो? यसमा के के कुराहरू थप गर्न सकिन्छ? यसबारेमा कमेन्ट बक्समा उल्लेख गर्नुहोला र साथसाथै यो भिडियोलाई लाइक र सेयर गरिदिनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।